यतिखेर हाम्रो बीचमा जसपा नेपालका महासचिव रामकुमार शर्मा हुनुहुन्छ। शर्माजी,
हजुर नमस्ते।
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद धन्यवाद।
अब तपाईँको पार्टी सरकारमा जाँदैछ जसपा नेपाल,
होइन, यो तपाईँहरूले प्रचार गरिदिएको कुरा हो, त्यस्तो कुनै निर्णय हाम्रो पार्टीले गरेको छैन।
होइन? बालुवाटारमा बैठक भइसक्यो, सहमति भइसक्यो, गोप्य सम्झौता भयो क्या केपी शर्मा ओली, शेरबहादुर देउवा र उपेन्द्र यादवको बिचमा।
अब सरकार छ, सरकारले बोलाएपछि कुराकानी गर्नु, छलफल गर्नु यो सामान्य कुरा हो। त्यसमा पनि अहिले तराई मधेसमा तपाईँले थाहा होला ठुलो तपाईँको सुक्खा परिरहेको छ। अब तपाईँको किसानलाई मलको हाहाकार छ। अब एकातिर सुक्खा पर्ने, उतातिर खानेपानीहरूको ह्यान्ड पाइपहरू सुकेर पुरै तराई मधेसमा हाहाकार मचिरहेको छ। देशमा यत्रो गतिविधि समस्याहरू छ। यिन तमाम बारे अब सरकारले बोलाएपछि जाने, कुराकानी गर्ने, यो गर्दैमा सरकारमा गइहाल्यो भन्ने कुरा सही होइन।
होइन, तर पनि तपाईँहरू सरकारमा जाने तयारीमा त हो नि त शर्माजी, नढाँट्नुहोस् न जनतालाई बिहान बिहानै।
यस्तो छ, अब हामीले एक वर्ष सरकारलाई समर्थन दिएर हामी हेरिसक्यौँ, सरकारको पर्फर्मेन्स कस्तो छ त्यो पनि सारा संसारले हेर्दैछ। संसदमा सारा पार्टीहरू, सरकारमा रहेकै सांसदहरूले सरकारको सुशासनप्रति चरम भ्रष्टाचारको विरोधमा होइन, अब सरकारको जो दैनिक क्रियाकलाप त्यसको विरोधमा चौतर्फी तपाईँको त्यसै कि आलोचना आइरहेको छ। हाम्रो पार्टीले एक वर्ष सरकारले समर्थन दिए पनि सरकारमा नबसेर सरकारको एउटा प्रतिपक्षकै भूमिका गरे जस्तो काम गरेको छ। त्यसकारण एक वर्षमा सरकारले गरेको कुनै यस्तो राम्रो काम छैन कि जसलाई अब पसन्द गरेर जसप्रति सकारात्मक भएर सरकारमा गइहाल्नु पर्ने कुनै कारण हामी देखिरहेका छैनौँ।
त्यसपछि सरकारमा तत्काल जसपा नेपाल जाँदैन, ठ्याक्कै भन्नु, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
होइन, हिजो मात्रै हाम्रो अध्यक्षजीले मलाई एक दर्जन अनलाइनहरूबाट उहाँको समाचारहरू आएको छ। उहाँले प्रश्न बोल्नुभयो, बालुवाटारमा हामीलाई सरकारले बोलाउनु भयो, त्यहाँ चाहिँ अब माननीय शेरबहादुर देउवाजी पनि हुनुहुन्थ्यो। धेरै विषयहरूमा कुरा भयो। हामीले तीन चारवटा कुरा प्रश्न साथ राख्यौँ। पहिलो कुरा कि जो तपाईँको यो भूमि ऐन ल्याएको छ त्यो भूमि ऐन देश र मधेस विरोधी छ, त्यसलाई चाहिँ फिर्ता लिनुहोस् भन्ने कुरा हामी गर्यौँ, त्यसलाई संशोधन गर्नुहोस्, सरसल्लाह गरौँ, त्यसरी चाहिँ ल्याउन पाइँदैन भन्ने कुरा गरेका छौँ। सुशासनको प्रति सरकार पुरै असफल भएको छ। एक वर्षको जो रेकर्ड छ त्यसले तपाईँको त्यही देखाउँछ। चाहे अब भ्रष्टाचारको तपाईँ रेकर्ड हेर्नुहोस्, ट्रान्सपेरेन्सी इन्टरनेसनलको, त्यसमा हामी चाहिँ पुरै उकालो लागेको छौँ भ्रष्टाचारमा। ग्रे लिस्टमा परेको तथ्यलाई हेर्नुहोस्। त्यसकारण सुशासनको क्षेत्रमा अहिले अफिस कार्यालयमा हेर्नुहोस् न कसरी जनता लुटिँदैछ। हिजो मात्रै भक्तपुर कार्यालयमा एउटा कार्यालय प्रमुखको 24,50,000 रुपियाँ, एउटा ग्राहकसँग मालपोत कार्यालयको प्रमुखले 24,50,000 रुपियाँ तपाईँको अख्तियारले तपाईँको बरामद गरेको छ। सरकारको मन्त्री रहेको गुप्ताजी तपाईँको भ्रष्टाचार काण्डमा तपाईँको हिजो मात्रै राजीनामा दिन बाध्य हुनुभएको छ। भनेपछि सरकारमा त बिचौलियाहरू, तस्करहरू, भ्रष्टहरू प्रधानमन्त्रीको कोठासम्म जाने हो, तपाईँको सिंहदरबारदेखि लिएर तपाईँको मन्त्री क्वार्टरसम्म पुग्ने स्थिति बन्यो। यस कारणले सरकारको सुशासनप्रति कुनै प्रतिबद्धता छैन। सुशासनको क्षेत्र पुरै असफल भएको छ। देशमा एउटा लुटतन्त्रको अवस्था छ। अब यस्तो अवस्थामा यसलाई चाहिँ करेक्सन गर्नुहोस्, यो चाहिँ सही भएन, यसले पुरै जनतामा निराशा गएको छ भन्ने हाम्रो अध्यक्षले कुरा राख्नु भएको छ। तेस्रो कुरा के संविधान संशोधन जुन प्रतिबद्धतामा सरकार बन्यो र त्यसको मुख्य प्रतिबद्धता जो
होइन, अब तपाईँले जति कुरा गरे पनि तपाईँहरू पनि सत्ता बिना बस्न सक्नुहुन्न है। मैले चिनेको उपेन्द्र यादव तपाईँको पार्टी। अब तपाईँहरूले छ नि आजको दिनमा विगतमा तपाईँहरूले सत्ताको लागि के के गर्नुभयो, पार्टी कतिपटक फुट्यो, त्यहाँ साँची छ।
तपाईँको कुरा अब धेरै मानेमा सही, विगतको रेकर्ड त्यस्तै छ
सुन्नुहोस् है, मधेसको कुनै पनि पार्टी सङ्लो छैन, सत्ताको लागि उनीहरू जे पनि गर्छन्, मरिहत्ते गर्छन्। र एउटा भाष्य के खडा भइराखेको छ भन्दाखेरि पछिल्लो समय मधेसका नेताहरू बढी भ्रष्टाचार गर्छन्। सुन्नुहोस् है, हाम्रो देशमा तपाईँले मधेस प्रदेशको 2 नम्बर प्रदेशकै कुरा गर्दाखेरि, त्यतिखेर कुरा गर्दाखेरि मुख्यमन्त्रीदेखि मन्त्रीहरूको कुरा गर्ने हो भने त्यहाँ योजना बिक्री हुन्छ राजकुमार शर्माजी, लेनदेन हुन्छ।
होइन, तपाईँको कुरासँग म सहमत छु।
अनि राजकुमार गुप्ता मधेसकै हो, वीरगन्जकै हो, पर्साकै हो, उहाँले घुस डिल गर्नुभयो।
यो देश पुरै मधेसमा मात्रै होइन, यो देशमा, हजुर, यो देशमा नै भ्रष्टाचारको महामारी चलेको छ। त्यो सबै प्रदेशमा यो फैलिएको छ। यो सिंहदरबारमा सबभन्दा बढी तपाईँको सिंहदरबारबाट भ्रष्टाचार भएको छ। जहाँको सङ्घीय मामिला मन्त्री आफै भ्रष्टाचारमा तपाईँको हिजो कुरा लागेर आफै चाहिँ राजीनामा गर्नुपर्ने बाध्य भएको छ। त्यसकारण भ्रष्टाचार देशैभरि चलेको छ र अहिलेको 2/3 भनिएको सरकार यसमा पुरै असफल देखिएको छ। यो आरोप त तपाईँले लगाउनु र हामी सबैले आरोप लगाइरहेका छौँ, यसमा त कसैको विपत्ति नै छैन। भनेपछि यो सरकार आफ्नो प्रतिबद्धता जुन प्रतिबद्धतामा यो सरकार गठन भयो त्यो प्रतिबद्धताबाट यो सरकार पुरै विमुख छ, त्यो सबै प्रतिबद्धतामा असफल भएको छ। यो त हाम्रो आरोप हो। यो आरोप नै लगाएर हाम्रो तपाईँको असारको केन्द्रीय कार्यकारिणी समितिको जो 7-8 गते बैठक बस्यो, त्यो बैठकले यो सरकार आफ्नो प्रतिबद्धता भनेको संविधान संशोधनको प्रतिबद्धता, सुशासनको प्रतिबद्धता, होइन, विकास गर्ने जो कुरा गर्यो, यसले जो बजेट निर्माण गर्यो त्यो बजेटमा जुन प्रकारले बजेट बनाएको छ, हामी स्पष्ट रूपमा मोर्चाबाट पनि भन्यौँ, पार्टीबाट पनि भन्यौँ, यसपालिको बजेटभन्दा कमसेकम जनसङ्ख्याले प्राथमिकतामा राखोस्, जहाँ जनता छ त्यहाँ बजेट केन्द्रित गरियोस्, जहाँ गरिबी छ त्यो ठाउँ बजेट केन्द्रित गरियोस्, बजेट किसान केन्द्रित होस् र केही राष्ट्रिय प्राथमिकताको जो कार्यक्रम तराई मधेसमा छ त्यहाँ कमसेकम बजेट जाओस् भनेर ठोस प्रकारले हामी किटानी साथ कुरा राख्यौँ। त बजेट कहाँ गयो भन्ने बजेट मन्त्री र प्रधानमन्त्रीको ठाउँमा केन्द्रित भयो।
होइन, मधेसमा त तपाईँ भुक्तभोगी छ नि त, योजनाहरू बिक्री हुन्छ। हेर्नुहोस्, अहिले पनि मन्त्रीहरू त्यहाँ विवादमा परेका छन्, कतिपय मन्त्रीहरूले अब राजीनामा दिनुपर्ने अवस्था आइसकेको छ मधेस प्रदेशमा। मसँग तथ्याङ्क छ, हेर्नुहोस्।
त्यहाँ हाम्रो पार्टी मात्रै होइन, सारा विपक्ष त्यो मधेस प्रदेशको सरकारको बजेट बनाउने तरिकाको विरोध गरिरहेको छ। सबै तपाईँको अहिले तपाईँ थाहा होला, सबै विपक्षहरू बहिष्कार गरेर तपाईँको बजेट त्यहाँ घोषणा गरिएको छ। त्यहाँ पनि हाम्रो पार्टी प्रमुख विपक्षीको नाताले सरकारको यो जो भ्रष्टाचार जन्य क्रियाकलाप छ, बजेट बनाउनेमा जो तपाईँको बिचौलियाहरू हाबी भएको छ, बजेट सीमित व्यक्तिहरू र नेताहरू ठाउँमा केन्द्रित गरिएको छ, त्यहाँ पनि हाम्रो पार्टी सबभन्दा अग्रणी भएर त्यहाँको सरकारको कुशासनको बारेमा, गलत प्रकारले बनाएको बजेटको बारेमा कोही लडाइँ भएर त्यहाँ पनि हाम्रो पार्टीले लडेको छ, हाम्रो दलले लडेको छ र हाम्रो दलसँग सारा विपक्षीहरू एकसाथ भएर त्यहाँ लडाइँ लडेको छ। एक वर्ष यो जो एक वर्ष केपी ओलीजीको सरकार रह्यो, त्यो सरकारमा पनि हामी समर्थन गरेर तर सरकारमा गएनौँ। जो विगतमा देखिएको छ कि समर्थन गरेपछि सरकारकै लागि समर्थन गर्ने, सरकारमा नगई नबस्ने, जो मधेस केन्द्रित पार्टीको तपाईँ चर्चा गर्नुभयो, उहाँ तपाईँ रेकर्ड राख्नुहोस् कि हाम्रो पार्टी सरकारको समर्थन गर्यो, तर एक वर्षदेखि हामी सरकारमा छैनौँ र निरन्तर हामी जनताको पक्षमा आवाज उठाइरहेका छौँ, तराई मधेसको पक्षमा उठाइरहेका छौँ।
होइन, तपाईँहरू पनि सरकारमा जान हतारिनु भएको थियो राजकुमार शर्माजी। अब मधेस प्रदेशको सरकारको नेतृत्व गर्ने तपाईँहरूको तयारी छ, तपाईँहरूको पहिलो प्रस्ताव
यस्तो छ हेर्नुहोस्, यो सरकारको बडा क्लियर नीति छ, डिभाइड एन्ड रुल्स, डिभिजन गर्ने र शासन गर्ने भन्ने नीति छ। यसभन्दा पहिले मधेसका केही पार्टीहरूलाई सरकारमा लाने, केही पार्टीले मधेसमा पनि लाने, यहाँ पनि जोड्ने र केही पार्टी अलग राख्ने। अहिले अर्को नयाँ जाल फेरि फाल्न प्रयास छ कि फेरि केहीले हटाउने केहीले ल्याउने, यो सरकारको सोच हो। र हाम्रो पार्टीको केन्द्रीय कार्यकारिणी समितिबाट स्पष्ट रूपमा यो सरकार जुन प्रतिबद्धतामा बन्यो आफ्नै प्रतिबद्धतामा असफल भयो, यो सरकारको औचित्य समाप्त भयो, यो सरकारले देशको समस्या समाधान गर्न सक्दैन, देशमा राष्ट्रिय महामारी भ्रष्टाचारको चलेको छ, जनतामा ठुलो निराशा छ, बेरोजगारी छ, यो देश ऋण र रेमिटेन्सबाट चलेको छ, यसको पुँजीगत खर्च पनि तपाईँको खर्च सीमित पुँजीगत खर्च पनि तपाईँको खर्च गर्न सकिरहेको छैन। त्यसकारणले यो सरकारको समर्थन दिइराख्नु अब जरुरी भएन, सरकारको समर्थन फिर्ता लिनुपर्छ भनेर हामीले केन्द्रीय कार्यकारिणी समितिको बैठक गरेर अनि संसदीय दललाई हामी तपाईँको फिर्ता लिने हामी एउटा निर्देशन दिइसकेका छौँ। यस्तो अवस्थामा सरकारमा जाने हाम्रो अहिलेसम्मको कुनै कतैबाट कुनै न योजना छ न नीति छ र सरकारसँग भएका कुरामा पनि त्यस प्रकारको कुरा केही पनि आएको छैन।
होइन। समस्या कहाँनिर छ भन्दाखेरि अब तपाईँहरूले जेसुकै भने पनि, तर्क दिए पनि, सुन्नुहोस् है, तपाईँको पार्टीलाई जनताले चिनेका छन्। 18-20 वर्षमा तपाईँहरूले मधेसमा के गर्नुभयो, न विकास गर्नुभयो, न अधिकार दिन सक्नुभयो, न त्यहाँको जनताले आज सेवा सुविधा पाए। सुन्नुहोस्, तपाईँहरू ठुलो कुरा चाहिँ गर्नुहुन्छ, प्रतिपक्षमा बसेको छ हाम्रो पार्टी भनेर भन्नुहुन्छ होइन, सत्ताको लागि तपाईँहरू रातारात वार्ता गर्नुहुन्छ।
हजुर
तपाईँहरूको इतिहास हेर्ने हो भने उपेन्द्र यादवलाई मैले राम्रोसँग चिनेको छु, तपाईँको पार्टी अध्यक्षलाई। उहाँले दुई पटक केपी शर्मा ओलीसँग सम्झौता गर्नुभयो, तपाईँलाई थाहा छ होला नि होइन, राम्रोसँग
हजुर, अब यस्तो छ, सरकार छ भने सरकारसँग कुराकानी नै गर्ने, कुराकानी नै नगर्ने कुरा त आउँदैन।
भन्नुहोस् न।
र तपाईँको
तपाईँहरू काङ्ग्रेस माओवादी गठबन्धन तोड्नको लागि एकाएक उपेन्द्र यादव
सरकारमा जाने कुरा गर्नुभयो नि, यो 35 वर्ष यता हेर्नुहोस् न, 46 सालदेखि 35 वर्ष यता सरकार बनेको छ। तराई मधेसको कुन मान्छे प्रधानमन्त्री बनेको छ र कुन मान्छेले कसको नेतृत्वमा सरकारमा गएको छ र?
होइन, प्रधानमन्त्री बन्न जनमत चाहिएला नि, जनमत होइन, प्रधानमन्त्री बन्न जनमत चाहिएला नि, बहुमत चाहिएला नि त।
होइन, कुनै कुनै समयमा केही समयको लागि तपाईँको जानुभयो भने दुईचोटि छोटो छोटो समयको लागि दुई या तिनचोटि उहाँ सरकारमा गएको छोटो समयको लागि, त्यो पनि त्यस्तै अब देशको परिस्थिति त्यस्तै बन्यो र जानु परिस्थिति भएर जानुभएको। त्यसकारण जनता समाजवादी पार्टी नेपाल सरकारमा नगई नबस्ने सरकारमा नगएर नजिउने त्यस्तो चाहिँ पार्टी होइन।
होइन राजकुमारजी सुन्नुहोस् न, सुन्नु होइन, तपाईँले सत्य कुरा बोल्नुपर्छ क्या बिहान बिहान है।
त्यसको ठुलो प्रमाण अहिले नै छ।
जस्तो तपाईँलाई थाहा छ उपेन्द्र यादव अहिलेसम्म 5-6 पटक उप प्रधानमन्त्री बनिसक्नु भएको छ।
हजुर
सुन्नुहोस् है, प्रचण्डको नेतृत्वको सरकारमा बन्नुभयो पहिलो पटक, थाहा छ तपाईँलाई?
हजुर, थाहा छ, थाहा छ।
त्यसपछि झलनाथ खनालको नेतृत्व सरकारमा, थाहा छ तपाईँलाई?
त्यही त 3 पटक 4 पटक 3-4 पटक बन्नुभयो, छोटो छोटो समयको लागि बन्नुभयो।
त्यसपछि केपी शर्मा ओलीको नेतृत्व सरकारमा, त्यसपछि प्रचण्डको नेतृत्व सरकारमा बन्नुभयो होइन। अब धेरै छन् होइन, फेरि पनि होइन, अब त्यतातिर नजाउँ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब सबैलाई सत्ता चाहिएको छ। अहिले तपाईँहरू पनि बार्गेनिङ गरिरहनु भएको छ केपी शर्मा ओलीसँग। अब तपाईँहरूले भने जस्तो मन्त्रालय पायो भने तपाईँहरू भोलि नै सरकारमा जानुहुन्छ, फेरि त्यो कुरा पनि मलाई थाहा
हामी बार्गेनिङ होइन, हामी एक वर्ष पनि यो सरकारलाई जुन समर्थन गर्यो र सरकारबाट अलग रह्यो, त्यो समर्थनको मूल कारण भनेको संविधानको संशोधन थियो।
होइन। अहिले तपाईँहरू भन्नुहोस् सरकारमा हुनुहुन्न थाहा छ, तर समर्थन फिर्ता लिनुभयो, तर आधिकारिक रूपमा संसदीय दलले पत्र लेखेर दिएको छ,
हामी सुरुदेखि नै ठिक छ, त्यो हाम्रो पार्टीको केन्द्रीय कार्यकारिणी पनि त्यो निर्णय गर्यो र संसदीय दललाई निर्देशन दिएको छ।
दिएको छ, त्यो बार्गेनिङ होइन, होइन त्यो बार्गेनिङ होइन राजकुमार शर्माजी,
अब संसदीय दलले, उहाँको नेता अध्यक्षजी आफै हुनुहुन्छ, संसदीय दलले अब सब कुरा हेरेर उपयुक्त समयमा त्यो निर्णय गर्छ। पार्टीले निर्णय गरिसकेको छ। मूल कुरामा यहाँलाई के भनौँ, अहिले जो केही कुराकानी भएको छ जसलाई आधार बनाएर अब जसपा नेपाल सरकारमा गइसक्यो भनेर जो प्रचारबाजी भएको छ नि, त्यहाँ त स्पष्ट रूपमा उहाँले चार कुरा चाहिँ प्रधानमन्त्री र के भन्छ देउवाजी समक्ष राख्नुभयो। एउटा कुरा राख्नुभयो कि तपाईँको
होइन राख्नुभयो, त्यो कुरा आइसक्यो, राख्नुभयो, बाहिर आइसकेको छ।
एक वर्ष सरकारमा बस्नुभयो, तर एक वर्ष सरकारमा बसेर तपाईँले गरेको प्रतिबद्धता जो हाम्रो मूल विषय हो, किनकि हामी संविधान जारी 2072 को संविधान जारी गर्दा यो संविधानले अस्वीकार गर्ने, यसको लागि आन्दोलन गर्ने र बलिदान गर्ने हामी पार्टी हो। त्यसकारणले यो संविधान संशोधनको कुरा ल्याइसकेपछि हामीले समर्थन गरे, तर संविधान संशोधनको क्षेत्रमा तपाईँको एक स्टेप पनि अगाडि बढिएन। भनेपछि यो सरकारमा जाने या यो सरकारबाट सकारात्मक सोच्ने त्यो त तपाईँहरूले काम नै गर्नु भएन।
होइन यो कुरा तपाईँले भनिसक्नुभयो, उपेन्द्र यादवले भनिसक्नुभयो।
हजुर
मेरो प्रश्न जहाँ जाँदै सुन्नुहोस् है, अब भूमि विधेयक तपाईँहरू पारित गर्न चाहनुहुन्छ, तपाईँहरूको बार्गेनिङ छ हो।
हजुर हजुर, हामी होइन, हामी स्पष्ट रूपमा भन्यौँ कि यो भूमि जो विधेयक छ, यो विधेयक देश र मधेसको हितमा छैन, यसलाई तपाईँ फिर्ता लिनुहोस् या यसमा चाहिँ अब संशोधन गरेर हामीसँग सहमति गरेर त्यसको आधारमा संशोधन गरेर बढ्नुहोस् भन्ने हाम्रो पहिलो कुरा हो। दोस्रो कुरा हो कि सरकारले सुशासन दिन सकेन। अहिलेसम्मको एक वर्षको तपाईँको स्थिति एकदमै चिन्ताजनक र देशमा एउटा अविश्वासको स्थिति छ, त्यसमा कसरी करेक्सन गर्नुहुन्छ। तेस्रो कुरा संविधान संशोधनबारे तपाईँहरू एक वर्षमा एउटा कुरा तपाईँ केही गर्न सक्ने, एउटा सिनको भाँच्न सक्नु भएको छैन, त्यसबाट तपाईँको प्रतिबद्धता के छ। र चौथो कुरा जो सरकार चलेको, यो द्विदलीय सरकार चलेको छ, भनेपछि यस प्रकारको सरकारमा हामीले आमन्त्रण गर्नुहुन्छ, हामीले आउन आग्रह गर्नुहुन्छ भने आउनु कुनै आधार छैन। त्यसकारण वार्ता संवाद सरकारसँग हुनु स्वाभाविक हो, राजनीतिमा यो भइराख्नुपर्छ, यो गर्नु पनि पर्छ। तर वार्ता र संवाद हुने बित्तिकै अब सरकारमा गइसक्यो जो भ्रामक प्रचार गरिएको छ त्यसमा कुनै सच्चाइ छैन।
Thank you so much Ramkumar Sharmaji, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद,
रामकुमार शर्माजी, thank you so much.
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।